हेलो, गुड इभिनिङ, नमस्ते साथीहरू, welcome back to my channel। साथीहरू, हामी चाहिँ आज फेरि सदा चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छौँ। हामी चाहिँ आमा, छोरा, छोरी, हामी चाहिँ बाहिर निस्केको छौँ। यसो बेलुकाको समयमा बच्चाहरूलाई घुमाउँदै निस्केको साथीहरू। मेरो छोराले चाहिँ गुडाउने अरे कि, अनि त्यही भएर उसलाई उसको रहर पुरा गर्न दिएको। हामी चाहिँ सिधै उता गइराखेको छौँ। ल छिटो अलिक गुडाउ, म आफै गुडाउँछु भन्छ, म गुडाउँछु भनेको त साइडमा है छोरा, अलिक माथि न माथि हेर्दै गर्नु। ल लिएर आऊ, घाम हुँदैन क्या, घामै छैन, 8 बज्न लागिसक्यो। छोराको नाटक देख्दाखेरि नि के गर्नु र। ल हाम्रो इभिनिङ गर्ने वाक चाहिँ यतैतिर हो, टाढा चाहिँ होइन है गाइसहरू, यतैतिर हो।
एकछिन एकछिन एकछिन।
मेरो छोरा चप्पल जहिले उल्टो लाउँछ हौ, सुल्टो लगाउ न, सुल्टो लगाउनु।
यसरी भयो। 1, 2, 3, 4, 6, 7, 8, 9, 10, 15, 16.
ल अब हामी यता परतिर चाहिँ घुमेर आइसक्यौँ। मेरो छोरा चाहिँ बिरालो पछ्याउँदैछ, बिरालोलाई बोलाउँदैछ। ल हिँड छोरी, अब हामी चाहिँ यताबाट फेरि माथितिर घुम्न जान्छौँ है त। हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। खाल्टामा पार्ला है छोरा। अब हामी यता उकालो लाग्दैछौँ।
ए, उताबाट फेरि यहाँबाट आउने है।
ल ल ल ल,
ल हात पक्र्नु।
कालो बाटो त्यस्तो नगर, छोड्न मिल्दैन। साह्रो भयो है। यताको पनि खिच न छोरा, यता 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 जङ्गलको पनि खिच न, यता खिच न। मेरो क्यामराम्यान त खिच्न जान्दैन। ल अब हामी चाहिँ यता क्ल्याटन हाउसतिर निस्किसक्यौँ। यो चाहिँ क्ल्याटन हाउस है।
म ठुलो भएपछि यो हाउस किन्छु।
मेरो छोरा यो हाउस किन्छ अरे ठुलो भएपछि।
यो पनि।
राम्रो छ। ल घामले गर्दाखेरि यो क्ल्याटन हाउस चाहिँ यो चाहिँ बनिराखेको घर, टक्रक्क लगेर जग्गा किन्ने, टक्रक्क लाने अनि राख्ने अनि पकाएर खाने, खानेकुरा सबै सेटअप गर्ने घरमा लगेर यो घरहरू चाहिँ।
यसको
यो मेरो छोरा बोलेर के गर्नु र, छोरा बोलेर के गर्नु, बोल्नै कता मिसाई पठाइदिन्छ हौ साथीहरू। यस्तो छ मेरो त ताल। अब हामी ठ्याक्कै एक राउन्ड हानेर आइसक्यौँ। अब हामी घरतर्फ लाग्यौँ। ल वाइफाईले काम गरेर ठ्याक्कै अगाडि पऱ्यो नि त। क्ल्याटन हाउसहरू कस्तो राम्रो राम्रो छ। झिलिमिली बजार आयो। इभिनिङको टाइममा चाहिँ एकदमै खुलेको छ। बेलुकाको टाइममा यसो छोराछोरी लिएर घुम्न निस्क्यौँ भन, छोरा चकचक गरेर हैरान हैरान।
अब म गर्छु।
हे भगवान्, हुँदैन क्या, तिमीले मात्रै सक्दैनौ, मलाई त भोलिदेखि त लिएरै हिँड्दिनँ म छोरालाई।
यसरी
कस्तो राम्रो देखिएको छ, 8 बजिसक्यो र पनि उज्यालै छ। बिस्तारो झन्नै पल्ट सल्लाहको रुखहरू देख्न सक्नुहुन्छ।
त्यसले हो के
मेरो छोरालाई लगेर आज पूजा गर्नुपर्नेछ।
नै
यस्तो दिमाग खराब गरेको छ कि मलाई तिमीले। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घर छेउमा पुगिसक्यौँ।
पक्नु न, गर्छु न।
छोरा चकचक गर्छ क्या मेरो त कहीँ, म त नत्र अलिक टाढातिर पनि घुमाउन लान्थेँ। छोरा ऐचाउनै नसक्ने भएको कारणले वरिपरि मात्रै घुम्ने हो म चाहिँ। बेलुकाको समयमा घुम्नलाई एकदम हावा खाँदै घुम्न कस्तो मजा लाग्छ र त्यही भएर सरर छोराछोरी लिएर हिँडौँ भन्न, छोरा चकचक गरेर दिमाग खराब है, पान पराखै बनाइदियो आज मलाई। हाम्रो घरमा चाहिँ चराहरू रहेछ। ल नगर्ने, चरा उड्यो। हाम्रो घर छेउमा मैले भात छरिदिएको थिएँ। ल गर्दैन गर्दैन, मेरो छोरा झगडा गर्दैछ, बहिनीको बिहे गरेर दिनुपर्छ भनेको त।
ल साथीहरू, हामीहरू चाहिँ गर्मी धेरै भयो, त्यही भएर म चाहिँ आज वाटरमेलन काट्दैछु। दिउँसोको समयमा एकदमै चिसो खानलाई गर्मी धेरै बढेको छ। हामी बस्ने ठाउँमा चाहिँ मतलब यहाँ चाहिँ धेरै गर्मी छ बाहिर, अनि त्यही भएर चाहिँ हामी चाहिँ मजाले आज चाहिँ वाटरमेलन काटेर अब हामी खान्छौँ है त साथीहरू। मलाई चाहिँ एकदमै हतार हतार भएको छ अनि मेरो छोरालाई पनि खानलाई एकदम वाटरमेलन उसको फेभरेट हो। अनि त्यही भएर चाहिँ भर्खरै हामीसँग सकिएको थियो अनि भर्खरै बजारबाट लिएर चाहिँ एकदमै आत्तिँदै म चाहिँ काट्दैछु। मेरो छोरा छिट्टो कचौरामा लगाइदिनु भन्दैछ कि, कचौरा लिएर अगाडि राखिदिएपछि त काट्नै थालमा लगाइदिनु पऱ्यो भनेको प्लेटमा यहीँ लगाइदिनु भनेपछि हतार हतार काट्दै उसलाई लगाइदिँदैछु साथीहरू है। गर्मी धेरै छ, त्यो कारणले चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हो नि त यो वाटरमेलन खानलाई। अनि त्यही भएर चाहिँ उसको लागि यो चाहिँ मेरो छोराको लागि, अब हाम्रो लागि पनि काट्छौँ। अनि म त खान थालेँ गम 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 साथीहरू के एकदमै तिर्खा लागेको थियो। म चाहिँ बाहिर थिएँ नि त, अनि गर्मीमा नानीहरू बाहिर निस्किन खोजेर निकालेको थिएँ चोरीमा एकछिन। अनि उनीहरूलाई चाहिँ एकदमै गर्मी भयो अरे, अनि वाटरमेलन लिएर पनि आउनुभयो नानीको बाबाले। अनि त्यही भएर हतार हतार काटेर म चाहिँ फास्ट फास्ट खाँदैछु के साथीहरू। देख्न सक्नुहुन्छ है, मलाई जस्तै गर्मी हुने साथीहरूलाई को को हुनुहुन्छ है यो गर्मीको टाइममा वाटरमेलन मन पराउनु हुने साथीहरू। म चाहिँ अरूलाई, मेरो नानीले चाहिँ त्यस्तो धेरै खान मन पराउँदैन, म त अचम्मै पर्छु। सबै थरी मन पराउँछ, तर उसले यो वाटरमेलन चाहिँ अलिक अब खै खानै मन पराउँदैन। बरु उसले एप्पल मजाले खान्छ। नानीले दिएको खाएको छैन, त्यही भएर मैले चाहिँ हेर्दैछु कि किन खाएन यस्तो मिठो चिज भन्दैछु कि। अनि उसले चाहिँ एप्पल चाहिँ बरु खान्छ, यो चाहिँ त ल साथीहरू मैले टन्नै खाएँ है त।
साथीहरू, चाउमिन चाहिँ यहाँनिर मैले चाहिँ लगाइसकेँ, यहाँ छ, पानी उम्लिसकेर स्टार्ट गरेको छु। अनि यहाँनिर चाहिँ प्याज र गोलभेडा काटेको छु। अनि यहाँ बन्दा ठुलो ठुलोमा काटेर रेडी गरेको छु। अब प्याजको पत्ता बाहिर छ, त्यो टिपेर ल्याउँछु आफ्नै बारीको साथीहरू है। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। पानी थोर भयो कि क्या हो। मैले चाहिँ लङ टाइमपछि आज चाउमिन पकाउँदैछु है त। घरको स्वादमा आफ्नै स्टाइलमा। कस्तो कि यो त नरमै नहुने क्या, रिसै उठ्दो। पानी त उम्लेको छ कि। यो चुल्हा घरि मरिजान्छ घरि बलिजान्छ, त्यो भएको कारणले चाहिँ चुल्हा मरिजाँदाखेरि चाहिँ अलि उम्लिँदैन, अनि फेरि चुल्हा आगो जागेर आएपछि उम्लिन्छ। धनियाँ पनि यहाँ रेडी गरिसकेँ मैले चाहिँ। म चाहिँ खुर्र बाहिर आफ्नै बारीको पाटोको आफ्नै अर्ग्यानिक आफैले रोपेको आफ्नो हातले प्याजको पत्ता टिप्दैछु है त। घरको स्वादमा भनेपछि सबै थरी घरकै हुनुपर्ने हो, तर के गर्नु, किनेर ल्याउनु पर्यो। झन्डै मैदा मोलेर म चाहिँ मैदाको घरमै बनाऊँ कि भनी हेरेको, फेरि आ भनेर चाहिँ एक कोसा ऊ पनि लागेछ के अरे बकुला पनि, नाम पनि आउँदैन हौ रिस उठ्ने भनेको बेलामा त साथीहरू है। मैले चाहिँ ल यति टिपिसकेँ, यतिमा पुगिहाल्छ। मैले चाहिँ पत्ता लिएर आएर काटी पनि सकेँ है त साथीहरू। अब हेर्दै गर्नु होला मेरो भिडियो चाहिँ, हेर्दाखेरि मिठो होला जस्तो पनि लागिरहेछ। फेरि यतातिर चाउमिनको ताल यस्तो छ। अब यसलाई मजाले छोपेर ल चाउमिन रेडी भयो है त, सेतो चाउमिन सादा सिम्पल। ल साथीहरू, मेरो चाहिँ आजको खाजा चाहिँ चाउमिन रेडी भयो। खाजा भने पनि खाना भने पनि यो मेरो एकैचोटिको खाना खाजा है साथीहरू। मैले चाहिँ आज सिम्पल भेज चाउमिन बनाएको छु गेडागुडी बन्दा हालेर, अनि साइड साइडमा चाहिँ वाटरमेलन छ, अनि काँक्रा छ, कागती छ साथीहरू, डल्ले खोर्सानी काटेर राखेको छु, प्याज हालेको छु, धनियाँ चाहिँ बजारतिरै रह्यो है साथीहरू। म चाहिँ अब खान्छु है त।